लाग्यो है गाइज। हेलो, हाई, welcome छ। मेरो मम्मीहरू अहिले आँप खानुहुँदैछ। Hi, welcome back to my मतलब YouTube channel. Hello guys, welcome back to my channel guys. आज चाहिँ हामी चाहिँ के गर्दैछौँ भने म हल्का मेरो घरको दृश्य देखाउँछु, our church. अहिले चाहिँ हामी टेम्पोररी सङ्गति यहाँ गर्छौँ है। जय मसीह सबैलाई, म बिसप राई फ्रम बेल्टा चौडगढ नगरपालिका। सो अहिले हामी चाहिँ यस्तो अवस्थामा छौँ भन्दा पनि हाम्रो घरमा चाहिँ आँप खाने कार्यक्रम भइरहेको छ। देख्न सक्नुहुन्छ हाम्रो आँप खाने मान्छेहरू। सो मेरो भतिज अनि आमा हुनुहुन्छ गाइज। के भन्न चाहन्छु भने सो त्यही हो, अहिले जस्तै कि असारको महिना लागेसँगै हामी चाहिँ आँपको एकदम भोकी भएका छौँ गाइज। असार लागेसँगै हामी चाहिँ एकदम आँपको भोकी भएका छौँ र आजभोलि चाहिँ यस्तो के आँप खाइरहेको छौँ कि खाना कम आँप ज्यादा खाइरहेको छौँ। देख्नु सक्नुहुन्छ हाम्रो आसन भतिजलाई जो एकदम आँपको भोकी देख्नु सक्नुहुन्छ। आज उहाँ स्कुल जानु भएन बिमार भएर है। सो र म पनि भर्खर आएँ बजारदेखि। बजार किन गएँ भन्दा बजारमा म चिया खानु गएको थिएँ म बजार। अनि बजारदेखि भर्खर आएँ र यसो हेरेको हल्का यो हालिदिउँ भिडियो क्लिप भनेर होइन। तपाईँहरूलाई कस्तो लाग्छ, मन पऱ्यो भने एक लाइक गर्नु होला र तपाईँहरू जरुर यो अब असार जस्तै 15 गते त झन् एकदम स्पेसल आइरहेको छ नि त। असार 15 दही चिउरा खाने साउन 15 खिर कस्तो ठाउँमा दिल बस्यो पर्नु पर्यो पे आहे लाडीबारी आहे। So subscribe to my channel, like गर्नु होला है त। अनि देख्न सक्नुहुन्छ स्पेसल कुरा के भने हाम्रो चाहिँ आरी नै छौँ हामी, एक दुईवटा खाँदिनौँ, दुई चारवटा खाँदिनौँ, खाएपछि आरी नै खान्छौँ भन्ने देखाउन गइरहेको छु। र यो चाहिँ के भन्नुहुन्छ भने हाम्रो यो चारोको भाँडा पनि हो, प्लस के छ भने हामी किन उ गरिराख्नु भनेर के एकैचोटि यहाँ लायो होइन, अनि सफा गरो, एकैचोटि चारोमा हालिदियो। सो त्यही भएर चाहिँ हाम्रो आमाले चाहिँ त्यहाँ बाल्टिनको साथमा खानुहुँदैछ र हो घाम लागेको छ, दिउँसो समय छ गाइज। र तिमीले कतिवटा आँप खाइदेऊ भन्नु त आसन? चारवटा मात्रै अहिलेसम्म। सो कतिवटा र हाम्रो आमाले चाहिँ लगभग लगभग कतिवटा खानुभयो तपाईँले आमा?
खान्छौ भने माथि फ्रिजमा निकालेर खाऊ।
सो फ्रिजमा पनि छ है गाइज, म चाहिँ फ्रिजमा पनि देखाउन चाहन्छु। तपाईँ यो चाहिँ के राख्नु आँट्नु भएको? सो उहाँले चाहिँ राखेर चाहिँ भरेतिर खाने सोच गर्नुभएर चाहिँ राख्नु हुँदैछ मेरो भतिजले। र सो गाइज म चाहिँ तपाईँहरूलाई देखाउनु गइरहेको छु, फ्रिजमा पनि छ अन the way guys. Wow, यति धेरै फ्रिजमा छ यार। सो पुरै होइन, अरू पनि सामान देखाउन चाहन्छु। यो फ्रिजमा पानी स्टोकको लागि पानी राखेको छौँ किनभने अचेल गर्मी हुन्छ नि त। एउटा मात्रै छैन, हेर्नु सक्नुहुन्छ गाइज। सो यो भइहाल्यो होइन, एउटा मेन यो चाहिँ अलिकति डिप आइस गराउने ठाउँ। अनि तिनवटा यो यहाँनिर चाहिँ के छ भन्दा आँप छ गाइज, आँप। सो यस्तो एक्साइटेड छु कि किनभने आँपै आँप छ गाइज होइन। असार लागेको जस्तो लागेको छ, असार 15। र यहाँ मुनि पनि छ, हेर्न सक्नुहुन्छ आँपै आँप है। सो योपालि चाहिँ हाम्रो एकदम दामी असार 15 हुनेवाला छ होइन, असारको महिना। एक्साइटेड छु म। सो उल्टो भयो जस्तो छ यो, म एउटा पल्टाएर हाल्दैछु। सो ला कस्तो हो यार। सो एउटा हातले हाल्नु परेको कारणले अलिक अप्ठ्यारो भइरहेछ। कस्तो हो यो, यस्तै हो। ओके, हो यसरी। सो यहाँनिर चाहिँ यहाँ पुरै आँपै आँप छ। अनि यो चाहिँ यो पनि अमिलो छ है। यो यहाँ अझै यहाँभित्र पनि आँप छ, यहाँ काँक्रा यो भइहाल्यो गाइज। अझै हेर्नु पोकै पोका छ यहाँ, यो एउटा पोका भइहाल्यो, 8-10 वटा पोका जस्तो छ है। अझै यो यसले चाहिँ छलिरहेछ, पुरै देख्न सक्नुहुन्छ आँपै आँप छ। सो पुरै फ्रिजभरि जस्तै भनौँ न, यो माथिल्लोमा पनि छ र तल्लो स्टकमा पनि छ गाइज है। यो फ्रिजमा पुरै अब यसलाई चाहिँ हामी बन्द गर्छौँ किनभने यसलाई चाहिँ अहिले चालु गरेको छैन, अघि भर्खर राखेको। सो अनि अहिले हामीले चाहिँ के हो भने यो बन्द गरेको छैन, यो स्टोक स्टार्ट गर्नुको लागि यहाँ हाल्नुपर्छ होइन, अन छैन अहिले चाहिँ। अब फ्रिज अहिले अफ राखेको छौँ। ल कस्तो लाग्यो तपाईँलाई भन्नु त आँप आसन?
यहाँ आएर भन्नु त, हेलो भन्नु त गाइजलाई, हेलो हाई, यस्तो हात गरेर हाई। कस्तो लाग्यो तपाईँलाई आँप? मिठो छ? कतिवटा खानुभयो आँप?
चारवटा।
चारवटा खानुभयो। सो कस्तो थियो, मिठो थियो आँप? धेरै मिठो थियो। के गर्नु आँट्नु भएको अब? फेरि खानुहुने? आज स्कुल किन नजानु भएको भन्नु त? सो अघि मैले भनेको थिएँ बिमार भयो। के बिमार हुनुहुँदैछ? हँ, ज्वरो आउँदैछ? यता आउनु त, यहाँ हेर्नु त, के बिमार हुँदैछ अरे? ज्वरो आउँदैछ अरे गाइज। सो हाम्रो भतिजलाई चाहिँ ज्वरो आउँदैछ अरे, त्यही भएर स्कुल गएन। अनि अहिले चाहिँ यहीँ बसिरहेको छ। अनि के गरोस् त होइन, दिनभरि बस्नु, खानु, खेल्नु त हो, अनि नभए रेस्ट गर्नु, सुत्नु हो होइन, बिमारी मान्छे त्यही हो। अनि आजको दिन चाहिँ आँप म अब अहिले किनभने भ्लग बनाइरहेको छु, सो लाइक गर्नु होला। आजको भ्लगमा चाहिँ मेरो भतिजहरू आँप खाँदैछ र यहाँनिर चाहिँ हाम्रो आमाहरूको खाने मतलब खानुभयो। यहाँ हाम्रो यस्तो छ ठाउँ है त, यस्तो छ। सो खोक्नु थाल्यो फेरि। अनि यो चाहिँ अब के छ भने हाम्रो खोला बारीतिर पनि देखाउन चाहन्छु, यस्तो छेउतिर आकाशतिर पनि हल्का अँध्यारो हुँदैछ, किनभने यो हेर्नु न पानी पर्न आँट्यो जस्तो छ पुरै होइन गाइज, पानी पर्ला जस्तो छ बर्खायाममा होइन, कतिखेर कतिखेर पानी परिरहन्छ, आकाश कालो कालो रहन्छ कि अचेल अति कन्फ्युज भइन्छ कि, अचेल कन्फ्युज भइन्छ है, पानी पर्छ कतिखेर के हुन्छ होइन। हिँड्नु आयो भने अब घाम घरि कडा लाग्छ, घरि के लाग्छ होइन। अनि यहाँनिर देख्न सक्नुहुन्छ गान्जा गान्जा मेरो छिमेकमा है। सो मेरो छिमेकमै छ गाइज, यो चाहिँ हाम्रो छिमेकमै छ। कोही चाहनुहुन्छ भने आउनु होला है, नजिकमा छ। ट्याक्क गान्जा गान्जा, सो the गान्जा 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 होइन। यतातिर बेलटारमा चाहिँ गाइज, बेलटारमा चाहिँ होइन धेरै केटाहरू हुनु कारण, उत्पादन हुनु कारण चाहिँ म अहिले आँप नखाने। सो अहिले म चाहिँ भ्लग बनाउने तोडमा भएर चाहिँ आँप खाने मन भइरहेको छैन है, तर सो our family आँप खानु हुँदैछ, एकदम आँपको लहर छ चारैतिर, घरैभरि आँपै आँप गाइज। यो आजभोलि चाहिँ आँप खाने भएर होला भात पनि रुच्दैन। सो हेर्नु सक्नुहुन्छ यहाँ हाम्रो भोकोटे पनि यत्रो भइसक्यो गाइज, सानो थियो होइन, हेर्दा हेर्दा यत्रो यत्रो भइसक्यो। र एक दिन मैले चाहिँ गाइज, एक दिन मैले चाहिँ के गरेको थिएँ भने यो भोकोटे माथि चाहिँ अथवा चाहिँ यो उयो माथि होइन, यो पर्वल माथि चाहिँ एक दिन मैले बच्चालाई चाहिँ होइन, सो एक दिन चाहिँ मैले के भयो भने गाइज, यहाँ चाहिँ कम्युनिटी गाइजमा रिस्ट्राइक लाग्यो क्या, मलाई थाहा नै थिएन। यहाँ दुई चारजना बच्चाहरू पसेको थियो, अनि दुईजना पसेर चाहिँ यो पर्वल हाम्रो अहिले चाहिँ छैन, दुईवटा छ कि पर्वल छ होइन, पर्वल र यहाँ चाहिँ हाम्रो यो भोकोटे छ, यहाँ माथि छिरेको थियो। अनि यो छिरेपछि के छ भने यहाँ छिर्दाखेरि चाहिँ बच्चाहरूलाई चाहिँ काम लगाएको चाहिँ गर्नु नहुने रहेछ कि, त्यो चाहिँ ऊ रहेछ, मतलब रिस्ट्रिक्ट लाग्दो रहेछ कम्युनिटी गाइड युट्युबले चाहिँ ऊ कपिराइट लगाउँदो रहेछ। सो त्यो चाहिँ त्यो भएर एउटा रिस्ट्रिक्ट लागेको छ, एकदम टेन्सन भइरहेको छ, त्यो चाहिँ गर्नु नहुँदो रहेछ। अनि यो तर पनि बेस्ट हो यो हाम्रो, अब यसको त केही गल्ती छैन, मलाई थाहा थिएन। सो त्यो भएर चाहिँ हल्का टेन्सन भइरहेको छ। 3 महिनाको जस्तै 90 दिनको चाहिँ टाइम दिँदो रहेछ होइन, त्यसको वार्निङ टाइम। सो त्यो मेरो भिडियो, त्यो मैले भिडियो डिलिट गर्नु पऱ्यो र डिलिट विवश भएर चाहिँ डिलिट गर्नु पऱ्यो। सो त्यस्तो चाहिँ मलाई थाहा थिएन रहेछ कम्युनिटी गाइडको बारेमा, अनि टेन्सन भइरहेछ अहिले चाहिँ मोनिटाइज हुनुभन्दा अगाडि नै पुरा टेन्सन भइसक्यो कि, अब त्यसले गर्दा मोनिटाइज हुने कि नहुने भन्ने टेन्सन भयो। सो त्यसले असर त पर्दो रहेछ, तर खेर कोही बात छैन, मलाई अझै आश छ, मैले गल्ती गरेँ, त्यो कुरा गल्ती रियलाइज गरेको छु। अनि कम्युनिटी गाइडलाई फेरि सरी भनेर सपोर्टको लागि चाहिँ रिक्वेस्ट गर्नेछु भन्ने आश गरेर चाहिँ अगाडि बढ्ने सोचमा छु। सो चलो, सो मन पऱ्यो भने एक लाइक गरिदिनु होला अवश्य, अनि सब्सक्राइब गरिदिनु भन्न चाहन्छु। ओके, कमेन्ट गर्नु होला गाइज, कसैले कमेन्ट नै गर्दैन, के गर्ने कसो गर्ने, कन्टेन्ट कस्तो कस्तो ल्याउने भन्ने बारेमा चाहिँ मलाई अब तपाईँहरूले सल्लाह दिनुहुन्न, सल्लाह दिनु होला भन्न चाहन्छु। भन्दै आजको लागि बिदा हुन चाहन्छु। सब्सक्राइब गर्नु होला भन्दै बाई।